यति बेला हामीसँग संवाद गर्नको लागि परराष्ट्र मामलाका जानकार पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
कसरी हेरिराख्नु भएको छ अहिले नेपालको राष्ट्रिय राजनीतिमा विद्या ओली टकरावको विषयले तरङ्गित बनेको छ? अब विद्या चाहिँ जसरी पनि म अब राजनीतिमा फर्किएँ, अब म एमालेको पूर्व उपाध्यक्षको हैसियतमा हिजो राजनीति गरेको पार्टीले राष्ट्रपतिमा पठाए त मेरो के दोष भयो भनेर भन्छ। अहिले म माझ किराँतकी छोरी हो, म अगाडि बढ्छु, मेरो सदस्यता खोज्ने कसैलाई अधिकार छैन भनेर अस्ति शुक्रबार त अब त्यो कार्की ब्याङ्केटमा पत्रकार सम्मेलन गर्नुभयो। तर त्योभन्दा अगाडिको एमालेको केन्द्रीय कमिटीको बैठकले विद्या भण्डारी पूर्व राष्ट्रपति भइसकेको मान्छे हुनाले एकताको प्रतीक होइन, साझा व्यक्तित्व, मुलुकको सर्वोच्च पदमा पुगिसकेको व्यक्ति हुनाले त्यसको गरिमा र ओजलाई पनि कायम गर्नको लागि उहाँ राजनीतिमा फर्केर कार्यकर्ता बन्ने कमरेड विद्या भण्डारी बन्न सुहाउँदैन भन्ने हिसाबले एमाले निर्णय गर्यो। विद्या भण्डारीको लागि एमाले आफ्नो ढोका बन्द गरेको अवस्थामा विद्या भण्डारी जसरी पनि अगाडि बढ्छु भन्ने हिसाबको यो द्वन्द्व चर्किया छ, यसलाई कसरी हेर्नु भयो यहाँले?
अब यो 3 महिना अगाडि नै समाजवादी मोर्चाले यो राजाको आन्दोलन राजावादीको चल्न लागेको बेला हामीलाई क्लोज डोर कोठाभित्र सल्लाह लिन बोलाएको थियो।
हो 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 ए हजुर
म पनि त्यहाँ पुगेको थिएँ र त्यो बेला चाहिँ यो माधव नेपाल भयो, झलनाथजी भयो, प्रचण्डजी भयो, यो विप्लवजीहरू सबै हुनुहुन्थ्यो। अनि एकजना पूर्व निर्वाचन आयुक्तले बोलेपछि सेकेन्डमा मलाई बोल्न लगाएको थियो।
ए ए
अनि मैले के भनेको थिएँ भन्दाखेरि वाम एकता समाजवादी एकता भन्नुभयो तपाईँहरूले, एमालेलाई नलिकन यो वाम एकता पूर्णै हुँदैन। अब तपाईँहरूले भन्नुहोला ओली त मान्दैनन्, ओली मान्दैन भने विद्यालय तपाईँहरूले सेन्टर बनाएर चाहिँ नि गर्नुहोस् न भनेर मैले भनेको।
हो ए त्यति बेलै भन्नुभएको थियो यहाँले।
यस, त्यो रिकर्डमा छ, त्यो डाइरेक्टली त भनेर उसले चाहिँ नि इन्डाइरेक्टली यो कुरा चाहिँ नि त्यही बेलाको कान्तिपुरले छापेको थियो।
हो
मैले बोलेको थिएँ,
भन्नाले विद्या भण्डारी चाहिँ तपाईँलाई पनि अलिकति यो कम्युनिस्ट एकताको लागि, वामपन्थी एकताको लागि साझा व्यक्तित्व बन्न सक्ने सम्भावना छ भन्ने हिसाबले अगाडि सार्नु भयो यहाँले पनि होइन?
सम्भव धेरै अगाडि सारेको, यो अरूहरूले उचालेन। अनि सब त्यहाँ चाहिँ त्यो झलनाथहरू, वामदेवहरू, सब यो के भन्ने यिनीहरू माधवहरू सबै चाहिँ नि हाँसे, नयाँ सुझाव आयो।
माधव नेपाल पनि स्वीकार गर्ने भन्नाले माधव नेपालले, झलनाथले पनि विद्या भण्डारी एमालेको नेतृत्व आयो भने चाहिँ स्वीकार्ने परिस्थिति छ। केपी ओली भन्दा धेरै सहज मान्छे हो विद्या भण्डारी।
केपीलाई एकाधिकार तोड्नको लागि त विद्यालय उचाल्नु पर्यो नि।
हो
अब मैले त्यो कुरा भने त्यो चाहिँ नि उनीहरूले चाहिँ नि यो नयाँ सुझाव आयो भनेर
भन्नाले तपाईँहरूको विद्या भण्डारीको त्यहाँ सबैको त्यहाँ सहभागिता थियो होइन?
विद्या भण्डारी कहाँ सहभागी हुनु?
को को थिए त्यहाँ सहभागी चाहिँ?
वाम समाजवादी मोर्चा कोले बोलाएको बैठकमा मैले भनेको, तिमीहरूको समाजवादी मोर्चा, तिमीहरूको वाम मोर्चा त्यो बेला कम्प्लिट हुँदैन जबसम्म एमालेलाई लिँदैनौ।
ए समाजवादी मोर्चामा भन्नु हो। ए हो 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 हो
त्यो यथार्थता हो। त्यो ल्याउनुको लागि सबभन्दा समस्या तपाईँहरूलाई चाहिँ आफूमुखी ओलीजी बालक होला, तर ओलीजीलाई पनि टहलाउनु सक्ने चाहिँ विद्याजी हो।
हो हो
उसँग चाहिँ तपाईँहरू सम्पर्क बढाउनुहोस्, उसलाई चाहिँ मियो बनाउनुहोस् वाम एकताको भनेर भने त्यो बेला चाहिँ नि त्यो नयाँ सुझाव आयो भनेर दङ्ग परेका थिए।
हो
अब
त्यो सुझावमा उनीहरू अलिकति सकारात्मक जस्ता पनि देखिन्थे।
त्यो सकारात्मक मैले देखिएको थिएँ, नयाँ हो, ट्राई गर्नुपर्ने कुरा हो भन्यो। त्यो सबभन्दा त त्यो मैले त्यो बोलेको हो, सब चाइनिजले सुने रहेछ त्यो, र उसले बोलाइहाल्यो विद्यालय।
हो हो ए त्यसपछि बल्ल विद्या भारत भ्रमण भयो।
हो, चाइना भयो, चिन भ्रमण भयो।
ए चीन भ्रमण भयो, चीन भ्रमण भयो। हो
अब चिन भ्रमण भयो, अब उसलाई त पार्टीकै प्रमुखको रूपमा बोलाएको भयो नि
वरिष्ठ नेता, एमालेको वरिष्ठ नेताको रूपमा त्यहाँ स्वागत भयो।
भयो। अब चाहिँ के छ भन्दाखेरि विदेश विभागको मान्छे पनि गएको थियो, मन्त्रीलाई पनि पठाएको थियो।
हो चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग उपसचिवले स्वागत गरेको भन्ने कुरा।
त्यो भन्दाखेरि उहाँ पनि स्वागत गर्यो र उनीहरूले विद्यालय भनेर पठाएको पनि वाम एकता गर।
ए त्यो मेसेज प्रष्ट पारेर पठायो विद्यालय चीनबाट।
अब किन त भन्दाखेरि देशभित्र वाम एकता चाहिने विद्यालय मियो बनाएर किन भन्दाखेरि राइट टर्न गर्यो नि काङ्ग्रेससँग एमाले गठबन्धन गर्नु भने, त्यो दक्षिण फर्क भने हो, वाम फर्क भने होइन, बायाँ फर्क भने होइन, दायाँ फर्क भने हो अहिलेको सरकार।
हो हो हो
त्यसको विकल्प चाहिँ वाम एकता, कम्युनिस्टले कम्युनिस्टहरूको बाहुल्य भएको सिस्टम होस् भन्ने चाइनाले चाहनु पनि स्वाभाविकै भयो।
हो
अर्को कुरो चाहिँ के छ, अन्तर्राष्ट्रिय आवश्यकता पनि हो यो। किन हो भन्दाखेरि काङ्ग्रेसको चाहिँ परराष्ट्र मन्त्री बनाउँदा एमसिसीवादी दृष्टिकोण राख्यो,
इन्डो पश्चिमा खेमामा गयो देश है।
गयो र चाहिँ व्यवहारमा बिआरआईलाई कार्यान्वयन गर्न नदिने, अनेक बहानामा त्यसलाई चाहिँ ढिलो गर्ने, त्यति मात्र होइन चाहिँ रुससँग इस्ट वेस्ट ट्रेन बनाइदिन्छु, अनेक गर्दा पनि रेस्पोन्सै गरेन।
हो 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 हो। होइन, रुसले वर्षौँ अघिदेखि नेपालमा पूर्वाधार विकास गर्छु, लगानी गर्छु भनेर योजना अगाडि सार्यो, तर नेपालले वास्ता व्यस्तै गरेको छैन, कान सुनेको नसुनेको गरिरहेको छ।
हो किन भन्दाखेरि हो
हो, अल्पत्र छ उनीहरूको योजना प्रस्ताव।
यसैले चिनले यो कुरा बुझ्या हुनाले, रुसले यो कुरा बुझ्या हुनाले उनीहरूले के भन्यो भन्दाखेरि वाम मोर्चा बनाऊ फराकिलो
यो समीकरणबाट सम्भव छैन, यो वर्तमान नेतृत्वबाट सम्भव छैन भन्ने कुरा चीनले पनि बुझ्यो, प्रष्ट रूपमा रुसले पनि बुझ्यो।
छैन। नेपालको भूराजनीतिक यथार्थताले गर्दा चाहिँ नयाँ समीकरण चाहियो, त्यसको लागि चाहिँ विद्यादेवीलाई मियो बनाउन सकिन्छ भन्ने कुरा उनीहरूले पनि बुझ्यो र अगाडि बढ्दै गयो।
हो,
अब यो कुरा यहाँको मिडियाहरूमा मैले एक महिना डेढ महिना अगाडिदेखि बोलिरहेको छु।
भनेपछि तपाईँहरू जस्ता अलिकति परराष्ट्रविदहरू, विज्ञहरूले, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रोसँग निहाल्नु भएका व्यक्तिहरूले पनि विद्यालाई चाहिँ यो ढाडस दिँदाखेरि उहाँ अलि अग्रसर हुने बाटो पाउनुभयो जस्तो देखिन्छ, होइन?
कुनै पनि संविधानमा लेखेका छैन कि राष्ट्रपति भइसकेकोले राजनीति गर्न पाइँदैन भनेर।
पार्टी विधानले पनि छेक्दैन अहिलेसम्म पनि।
पार्टी विधानले पनि छेक्दैन, अझ नवीकरणै गरिसकेको
तर एमालेको तर्क हेर्नुहोस् न श्रेष्ठज्यू, पूर्व राष्ट्रपति हेर्नुहोस् त, राष्ट्रपति भइसकेको मान्छे, मुलुकको सर्वोच्चमा पुगिसकेको, गणतन्त्रको एउटा एकताको प्रतीकको रूपमा लिइने राष्ट्रपति जस्तो संस्थामा पुगिसकेको व्यक्तित्वले फेरि पार्टी कार्यकर्ता कमरेड भन्ने परिस्थितिमा पुग्नु त यो त राष्ट्रपति यो गणतन्त्र व्यवस्थाकै विरुद्ध हुन्छ। त्यो हिसाबले तपाईँ राजनीतिमा फर्किनु राम्रो हुँदै हुँदैन भनेर तर्क गरेर त्यो नवीकरण भएको भनिएको सदस्यता समेत अनि त्यो निष्क्रिय भयो भन्ने कुरा आयो अस्तिको केन्द्रीय कमिटी बैठकले।
हो।
यो तर्कलाई कसरी हेर्नुभयो तपाईँले?
यो तर्क त के हो भन्दाखेरि उसले राष्ट्रपति हुनु भइसकेका मान्छेले आएर पार्टीको अध्यक्षता खोज्ने भयो, जन्मभर अध्यक्षता नछोड्ने, पद नछोड्ने ओलीजीलाई त्यो सुपाच्य भएन।
होइन, उहाँले त अस्ति प्रश्नै भन्नु एक सार्वजनिक कार्यमा प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष ओलीले के भन्नुभयो भने विद्याले अध्यक्षमै आँखा गाडेको हुनाले चाहिँ हामीले यो निर्णय गर्नु पर्यो भन्नुभयो उहाँले।
हो हो त नि, आए कुरा त आइहाल्यो नि प्रश्न।
हो हो।
त्यति मात्र होइन, अझ प्रश्नै भन्ने हो भने के हो भन्दाखेरि ओलीजीको एकाधिकारवादलाई चाहिँ नि चुनौती हुन्छ भन्ने डरले एउटा कारण। दोस्रो कारण के हो भन्दाखेरि यो अब चिनले पनि त्यसलाई प्रपोज गरिदियो।
भारतले को चाहिँ कस्तो साथ छ कि छैन विद्यालाई?
विद्यालाई अहिलेसम्म भारतको साथ देखिया छैन।
भारतको चाहिँ रेस्पोन्स छैन त्यसो भए।
बरु चाहिँ नि विद्या चलबलाउन थालेपछि चिनको प्रभाव बढ्ला भनेर ओलीजीलाई बोलाएर
ए भारत भ्रमण निम्तो भइहाल्यो अहिले होइन, भदौ 31 गते
हो ये किन भन्दाखेरि भारतले त्यो बेला मात्र यहाँको प्रधानमन्त्रीहरूलाई बोलाउँछ, जुन बेला यहाँ अस्थिरता पैदा हुन्छ त्यो बेला चाहिँ खेलाउन सजिलो हुन्छ, त्यससँग लिने कुरा बढी हुन्छ, किनकि कुर्सी हल्लिया छ
कमजोर हुन्छ नेतृत्व। ए अनि देश सम्झौता गर्न पनि तयार हुन्छ नि यिनीहरू।
भनेर यो टाइमिङ चाहिँ नि अहिले
ए उपयुक्त टाइमिङ चाहिँ अहिले हो भन्ने बुझ्यो भारतले।
भारतको आँखामा उपयुक्त टाइमिङ, नेपालको आँखामा चाहिँ नि देशभित्र एकता नभइकन कुनै पनि छिमेकीतिरको भ्रमण गर्न उपयुक्त नहुने
नेपालका लागि चाहिँ यो घातक हुन सक्छ भन्ने समय हो यो चाहिँ।
खतराको सम्भावना छ। किन भन्दाखेरि देशमा अस्थिरता भएको बेलामा, सरकार कमजोर भएको बेलामा बाहिरकोले चाहिँ उसको पोलिटिक्सै व्यवहारिक भारतको कुटनीति भनेको अस्थिरता पैदा गर र माइक्रो म्यानेजमेन्ट गर। अस्थिर भयो भने मात्र सूक्ष्म व्यवस्थापन सजिलो हुन्छ, किनकि मैले भनेको कुरा मान्नुपर्ने आफ्नो आश कुर्सीको लागि भन्ने हुन्छ भन्ने हो।
हो, कुर्सी बचाउनको लागि जे पनि सम्झौता गर्न तयार हुन्छन् नि मान्छेहरू।
त्यस्तो हो,
हो, यही मौका हेरेर भारतले निम्ता दिँदैछ ओलीलाई।
यस
14 महिनापछि हेर्नु त 2081 साल असार 30 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका केपी शर्मा ओली अब भदौ 31 गते ठ्याक्कै 14 महिना एक दिनको दिन उनी अब
औपचारिक भ्रमण अहिले हुँदैछ, किनकि के एग्रिमेन्टहरू केही गराउँदैछ। दोस्रो कुरो के छ भन्दाखेरि भेट्न त दुई ठाउँमा भेटिसक्यो नि।
हो
अमेरिकामा जाँदाखेरि पनि संयुक्त राष्ट्र सङ्घको साइड लाइनमा भेट्या हो, थाइल्यान्ड जाँदाखेरि पनि भेट्यो, दुई पटक त भेटिसक्यो।
हो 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 थाइल्यान्ड जाँदा पनि भेटियो, भेटिसक्यो।
भन्दाखेरि भेट्न त अब औपचारिक रूपले मलाई बोलाउन बोलाउन भनेर भनिरह, त्यो त उसले बोलाएको
स्टेट भिजिटको लागि निकै प्रयास गरिरहेको, निमन्त्रणा देऊ न भन्दा पनि नदिइरहेको अवस्थामा यति बेला चाहिँ ढ्याप्प सबैजना आश्चर्य पार्ने गरेर निम्ता गर्यो।
गरिरह।
तपाईँले भने जस्तै उनीहरूका लागि यो उपयुक्त समय, उनीहरूको राष्ट्रिय स्वार्थको हिसाबले, हाम्रो राष्ट्रिय स्वार्थको हिसाबले हामी यति बेला कमजोर छौँ फेरि, होइन?
यस हजुर, अब विभाजन एजेन्डा त अब तिन चारवटा आइरहेछ।
के हुन्छ होला एजेन्डा, के हुन्छ अहिले एजेन्डाका विषयमा पनि छलफल भइरहेछ।
सुपर्दगी सन्धिमा सही गराउने, त्यसपछि चाहिँ कोशी हाई ड्याम बनाउनुलाई उच्च बाँध
ए कोशी उच्च बाँध तराई नै कति 9वटा जिल्ला डुबाउन पर्छ भनेर अहिले पनि त्यो विषयमा त्यो विवादको विषय बनिरहेको छ।
एकदम त्यो त पानी सोर्ने छ। अब अनि त्यसपछि चाहिँ के छ भन्दाखेरि
त्यसो त महाकाली सन्धि ठिक थिए पनि भने असार 14 गते मदन भण्डारीको 14औं जन्म जयन्तीमा विद्या भण्डारी त्यही दिन राजनीतिमा सक्रिय हुने घोषणा गरिन्। त्योभन्दा अलिकति अघिल्लो त्यो बेला स्पेन भ्रमणमा जाँदै हुनुहुन्थ्यो प्रधानमन्त्री 5 दिनको लागि। त्यही दिनै महाकाली सन्धि ठिक थियो, तर यहाँ कथित राष्ट्रवादीहरूले देश नै बेचे, खोला नाला बेचे भनेर आरोप लगाए। तर अब हामी महाकाली सन्धि पनि अगाडि बढाउँछौँ, पञ्चेश्वर परियोजना पनि अगाडि बढाउँछौँ भनेर फ्याट्ट किन बोले त्यति बेला?
हो
फेरि यो कुरा पनि त्यसो अगाडि बढ्दैछ महाकाली सन्धिको विषयमा पनि अझै राष्ट्रघात कहाँ कदमहरू हुँदैछ अगाडि?
यस हुँदैछ। किन भन्दाखेरि अस्थिरता भएकै बेलामा सम्झौता जहिले पनि गराउने। पञ्चेश्वरमा पानी चाहिँ के छ भन्दाखेरि उपभोग्य अधिकार हामीले तल बाँध बनाएर गरिसकेका छौँ, माथि बाँध बनाएर गरिसकेका छौँ, त्यो हामीले लिइसकेका पानीलाई चाहिँ हाम्रै हुन्छ, त्यो बचेकोमा मात्र आधा आधा हो।
हो होइन, त्यो सुगौली सन्धि त महाकाली पारी मात्रै भारत, महाकाली वारी, महाकाली सहित नेपालको भन्ने थियो। महाकाली सन्धिले त अब त्यो आधा आधा, अझ आधा आधा नै होइन, अलिअलि हामीले उपयोग गर्ने बाहेक अरू सबै भारतको जस्तो अहिले देखियो व्यवहार त अहिले हेर्दाखेरि, होइन?
त्यसैले यो चाहिँ अहिले बृहत वाम एकता राष्ट्रको खाँचो, अन्तर्राष्ट्रिय भूराजनीतिक दृष्टिकोणले पनि आवश्यक भइसकेका हो। यसैले वाम एकताको जवाफ काङ्ग्रेससँगको दक्षिणपन्थी एकतालाई निरन्तरता दिएर आफ्नो अनुकूल काम गराउन सकिन्छ भनेर हुन लागेको छ। टाइमिङ चाहिँ ठिक छैन। जहिले पनि नेपालमा एकता भएको बेलामा, राष्ट्रिय सहमति भएको बेलामा मात्रै जानुपर्छ।
होइन, तर फेरि भदौ 31 गते आउन त अझै 1.5 महिना जति बाँकी छ, होइन? अझ आज तपाईँसँग सायद आज साउनको 13-14 गते होला। अब यो 1.5 महिना 2 महिना राखेर यो भ्रमणको मिति किन तय भयो? यो कि कतिपयले त यो बिचमा सरकार ढलिहाल्छ, यो हल्ला मात्रै पनि भनिरहेका छन् कतिपयले। किनभने शेखर र विद्याको भेट भइरहेछ, शेखरले पनि अब मसँग 60% सांसदहरू छन् भनेर एक ढङ्गले पार्टीको उपसभापति शेरबहादुर देउवालाई चुनौती दिएको भन्ने कुराहरू आइरहेछ। सभापति अब परराष्ट्र मन्त्री आफ्नै श्रीमतीको कारण अलिअलि बदनाम भइरहेछ। अहिले त राजधानी प्रोग्राम चाहिँ 8 अर्ब राजधानी छाप्ने भनेर इटालियन कम्पनीलाई दिएको छ। त्यो चाहिँ सबै आफन्त नाता आफ्नो छोराको चिनिएको नजिकको अहिले छापिरहेको कम्पनी चाहिँ ले चाहिँ अब सर्वोच्च पुगेर रेट हालिसकेको अवस्था छ। यो कम्पनीले अहिलेसम्म बनाएकै छैन, गुणस्तरै छैन, यसले बनाउनै सक्दैन भन्ने हिसाबले आइरहेछ। अनि काङ्ग्रेस बदनाम भयो, अब शेखर भनिरहेको छ यो अब यो सरकारमा हामी बसेर पनि काम छैन भनेर सरकार पनि ढल्न लागिरहेको अवस्थामा, ढल्न लागिरहेको भन्ने चर्चाको बिच यो 2 महिनापछि राखेर चाहिँ किन बोलायो भन्ने पनि फेरि बेनिफिट डाउट शङ्काको सुविधा भन्छ नि, त्यो त होला नि।
बोलाउनु अगाडि यसपालि 5वटा समितिहरूको बैठक भइरहेछ भारतसँग, सीमा सम्बन्धी, गृहको गएर, पानी सम्बन्धी, चाहिँ व्यापार सम्बन्धी
हजुर। ए ए हो हो
र चाहिँ अरू सुरक्षा सम्बन्धी, यो विभिन्न कमिटीहरूको अहिले बैठक क्रमशः भइरहेछ। एक अर्को ठाउँमा अहिले कमिट गराउँदैछ। त्यो कमिट गराउनको लागि पनि चाहिँ यो बोलाएको हो। नभए चाहिँ यो कमिटमा भारत अनुकूल गरेन भने फेरि मेरो क्यान्सल गर्ला भ्रमण भन्ने त्रास दिएर अहिले कमिट गराउने काम त अहिलेदेखि सुरु भइसक्यो। यसैले जुन उद्देश्यले बढाउने हो अरू त्यो उद्देश्यतर्फ पाइलाहरू एकपछि अर्को विभिन्न कमिटीहरूद्वारा चलाइरहेछ।
अगाडि बढिरहेछ है। होइन, जस्तो स्टेट भिजिट पनि हप्ता 10 दिन मात्रै राखेर फिक्स हुन्छ, तर यो 2 महिना पछाडि राखेर यो लामो समयावधिको पछाडि चाहिँ किन राखियो भन्नु खोजेँ मेरो चाहिँ। यसमा केही हुन
मैले के कमिटीहरूको बैठक राख्ने, ती एकपछि अर्को चाहिँ नि फिसलाउँदै लाने।
ए त्यसपछि त्यहाँ त अब त्यो प्रधानमन्त्रीले त त्यहाँ सिग्नेचर गर्ने मात्रै हो, अरू सबै अन्तिम रूपमा अन्तिम रूप त पहिले नै पुगिसकेका हुन्छ, सचिव स्तरीयमा त्यो ढङ्गले अगाडि बढिसकेका हुन्छ होइन। त्यहीको लागि गृह कार्यको टाइम हुनसक्छ है।
एकदम अहिले कार्य थालिसक्यो एकपछि अर्को। हेर्नुहोस् न, अहिले नेपाल इन्डियाको इतिहासमा सरसर्ती विभिन्न कमिटीहरू निष्क्रिय भइरहेका कमिटीहरूको पनि बैठक बसेको चाहिँ यसपालि मात्र
तपाईँले त नेपाल भारत सम्बन्ध भनेर किताब पनि निकाल्दै हुनुहुन्छ छिट्टै होइन।
हो। मेरो निस्कँदैछ
यी विषयमा धेरै कुराहरू समेटिन्छ नि, महाकाली सन्धिदेखि लिएर सुगुली सन्धिका विषयहरू पनि।
सकिन्छ। केही असमान सन्धिहरूलाई पनि एकै ठाउँमा गाभेर मेरो 50देखि 70सम्मको एमए पढ्दाखेरिको थेसिसलाई अपडेट गरेर निकालेको त्यो 1971मा त्यो किताब पनि अहिले रिप्रिन्ट भएर आउँदैछ।
हो
किनकि सबै कम्युनिस्ट पार्टीहरूले त्यो क्लास लिने बेलामा त्यो केही असमान सन्धि र नेपाल भारत सम्बन्धको किताब पढाउँथ्यो, त्यो ट्रेनिङ दिन्थ्यो, यो चाहिँ रिफरेन्स बुक थियो।
हो,
अब त्यो कुरा चाहिँ नि मेरो आउट अफ स्टक भएको मैले अहिले चाहिँ पब्लिसरले मेरो सबै पुरानो किताबहरू एकपछि अर्को छाप्ने भनेर एग्रिमेन्ट गरेर एडभान्सै दिएर काम थालिसकेको छ। छिटो निस्कँदैछ नेपाल भारत सम्बन्ध।
त्यो पुस्तक पढेर पनि दर्शकहरूले नेपाल भारतको विगतको सम्बन्ध के थियो, कसरी एकपछि अर्को गर्दै हाम्रो सार्वभौमत्व कमजोर बनिरहेको छ भन्ने विषयमा प्रश्न हुने अवसर पाउँछन् उनीहरूले होइन। हामी सबैले पाउँछौँ भनौँ।
तर फेरि यो नेपालको यस्तो कमजोरी मात्र होइन, भारतको लागि पनि नेपालसँग सम्बन्ध राख्नुपर्ने आवश्यकता आयो।
हो
त्यो किन भन्दाखेरि बङ्गलादेशमा शेख हसिना भनेको भारत पक्षीय, त्यसलाई चाहिँ अपदस्थ गरिदिएर त्यहाँ त्यत्रो भयो।
हो, देशै छोडेर भाग्नु पर्यो।
श्रीलङ्कामा एक घनघोर चाहिँ
हो, राजापक्षको परिवार तहस नहस भयो अहिले।
भारतको क्रिटिकल रहेको त्यो राष्ट्रपति भयो।
हो हो
मालदिप्समा सानो हामीभन्दा त्यहाँबाट घोक्र्याएर चाहिँ इन्डियन आर्मी फर्काइदियो।
हो, जम्मा 9 लाख जनसङ्ख्या भएको हो।
अहिले चाहिँ उसलाई खुसी पार्नलाई गएको छ, अहिले सहयोग गर्छु भनेर
भनेपछि दक्षिण एसियामै भारत कमजोर हुँदै
मोदीजी। यसैले अनि पाकिस्तानसँग चाहिँ पर्दाखेरि चाइनिज हतियारहरू त्यहाँ देखिएपछि छिटो अमेरिकाले पनि खेल्यो त्यहाँ सम्झौता गराउनलाई भन्दाखेरि।
5वटा फाइटर जेट खसालिएपछि हो।
यसैले अहिले चाहिँ भारतको लागि पनि नेपालसँग कतिलाई चियाउने, नेपालमा फेरि अरू खेल खेल्यो भने चाइनाले के हुन्छ भनेर यो झटपट चाहिँ उसको पनि आवश्यकता हो।
ए
यसो एकतर्फी चाहिँ नेपाल ओलीजीले को लागि आवश्यक भएर मात्र जान लागेको भन्ने त्यो सोच्नु हुँदैन,
ए भन्नाले भारत पनि अब अरू छिमेकीहरूसँग समग्र दक्षिण एसियामा नै अब एक ढङ्गले विदेश सम्बन्ध राम्रो हुन नसकिरहँदा एक्लै रहँदाखेरि उसले नेपालसँग पनि सहकार्यको हात फैलाउन उनको पनि त्यो आवश्यकता भयो।
आवश्यकता बाध्यता भइसक्यो। न के त्यसैले दक्षिण एसियामा एक्लै नै गएको भारतले नेपाललाई चिराउनु भएन।
हो
ऊ महत्त्वाकाङ्क्षी हुने हो भने, अब ठुलो शक्ति हुने हो भने छिमेकीलाई चिराएर होइन, छिमेकीसँग कसरी एप्रोच गर्ने भन्ने चाहिएको हुनाले यो भारतको पनि आवश्यकता हो।
हो हो हो
एकतर्फी नेपालको मात्र अहिलेको सत्ताधारीको मात्र आवश्यकता हो भनेर व्याख्या गर्नु हुँदैन।
भन्नाले त्यो आवश्यकताले पनि अहिले यो भरभर जुरायो। त्यसो भए तपाईँले देख्दा त्यसो भए अहिले यो राष्ट्रघाती सम्झौता हुने कुराहरू आइराख्दाखेरि त्यो रोक्न के हुनुपर्छ?
जो हो जोरा
नेपालमा चाहिँ कस्तो किसिमको बहस अगाडि बढ्नुपर्छ? तपाईँ परराष्ट्र मामलाको जानकार भएको हिसाबले देशघाती सम्झौता होस् भन्ने त कुनै पनि नेपालीले चाहँदैन।
चाहँदैन।
त्यो हिसाबले तपाईँको सुझाव सल्लाह चाहिँ के त यो भ्रमणलाई लिएर?
अब छिमेकी देश हो, बोलाउनु पनि पर्छ, त्यहाँको सरकार प्रमुखलाई राष्ट्र आफू पनि जानुपर्छ। जानै हुन्न, संवाद गर्नु संवाद गर्नुहुन्न भन्दिनँ, संवाद
हो, छिमेकीसँग नबोले पनि रिसाए पनि छिमेकी त छिमेकै हो, साथी फेर्न सकिन्छ तर छिमेकी फेर्न सकिँदैन भनिन्छ नि एउटा।
चाहिन्छ, सकिँदैन। यसैले इङ्गेजमेन्ट हुनैपर्छ।
वार्ता हुनैपर्छ, निरन्तर सम्पर्क र संवाद जारी राख्नुपर्छ, तर राष्ट्रिय हुँदैन।
तर नेपालको राष्ट्रिय स्वार्थ भन्दा बाहिर गएर त हुँदैन।
राष्ट्रिय स्वार्थभन्दा बाहिर गएर गयो भने छिछि दूर गरिकन अहिले चाहिँ के छ भन्दाखेरि अर्को शक्तिले फाइदा उठाउँछ।
हो
यो सिस्टमै कोलाप्स गर्न बेर हुँदैन यदि राष्ट्रघाती कामहरू गरेर आयो भने।
हो,
यसैले र अनि अब मिडियाले पनि भन्नु पर्यो, नेपालमा पनि मिडियामा पनि बाहिर
बहस चलाउनु पर्यो होइन यो।
चलाउनु पर्यो, किनकि कुप्रभाव त मिडियामा पनि छ, कि नेताका छोराछोरी हो कि चाहिँ पत्रकारहरू हो वा स्कलरसिपमा एम्बेसीकोमा जाने, पैसा पनि नदेखि गरिकन बाँड्ने गरेको छ।
हो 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 हो
यसैले यहाँको मिडिया पनि जागरुक हुनु पर्यो, देशभक्त हुनु पर्यो, नेताहरू देशभक्त हुनु पर्यो र चाहिँ दबाब
हो हो। कसैको दाना पानी खाएर राष्ट्रिय हित विरुद्ध नै कदम चाल्ने हिसाबले क्रियाकलाप अगाडि बढाउनु हुँदैन। त्यो ढङ्गले त्यस्ता विषयहरूलाई मिडियाले पनि प्रश्रय दिनु हुँदैन भन्ने यहाँको आशय
हुनु हुँदैन। दोस्रो कुरा के छ भन्दाखेरि महाकाली सन्धि गर्दाखेरि सबभन्दा मैले त विरोधमा भोट हालेको सांसद थिएँ म,
हो। तपाईँको नजरमा महाकाली सन्धि किन गलत थियो?
किन भन्दाखेरि लिपुलेखदेखि लिम्पियाधुरासम्म नेपालको हुनुपर्नेमा त्यहाँ एउटा रकमी शब्द राखेको छ, अधिकांश भाग सीमा नदी भनेर।
हो हो
अब अनि जिउ सबै मेरो, मुटु एउटा अर्काको भन्यो भने के हुन्छ?
हो,
हो, लिपुदेखि लिम्पियाधुरासम्मको भाग भारतलाई सम्पन्न हुने क्लज राखेको हुनाले मैले विरोधमा भोट हालेको। दोस्रो, पानी वास्तवमा आधा आधा भएन, किन भन्दाखेरि उपभोग्य गरिसकेका तलको बाँध माथिको चाहिँ बाँधहरूमा हामीले लिएर त्यो उपभोग गरिसक्या भन्दा बचाएको कुरामा मात्रै आधा आधा हुन्छ भने त्यो पनि अझ चाहिँ नि ढिलो गरिआयो, तिमीहरूले ऊ नै गर्न सक्दैनौ, उपभोग गर्न सक्दैनौ हो भनेर यतातिर ड्यामहरू ढिलो गरे हुनाले पनि क्यानलहरू बनाउनु पर्ने भए। र दोस्रो कुरा के हुनुपर्ने भन्दा त्यस्तो क्लज राख्नु पर्थ्यो कि अहिले उपयोग गर्न सकेन भने सिक्ताबाट पानी बढी हामी नेपालीले दिने पाउने, ब्याङ्किङ गरेर अर्को ठाउँबाट चाहिँ त्यसको चाहिँ सस्ता भर्ना लिने, यस्ता क्लोजहरूमा बार्गेन गरेर देशभक्ति चाहिँ नि पूर्ण चाहिँ त्यो बेलाको एकीकृत सन्धिमा गरे चाहिँ कमजोरी सुधार्नु पर्ने।
भन्नाले आफ्नो स्वार्थ अनुकूल पनि हुनु पर्थ्यो।
चुच्चे नक्सा निकाल्यो त्यो बेस भयो, त्यो पनि सच्याएको हो, किनकि लिम्पियाधुरासम्मै हुन्छ त्यो नक्सा।
हो हो हो।
तर फेरि दबाब आउने बित्तिकै छापिसकेका किताब पनि वितरण गरे भन्दाखेरि यसैले यो इन्डियाले व्यवस्था गर्दा राष्ट्रियताको कुरा गर्ने, इन्डियालाई चाहिँ कुर्सीको खतरा हुँदाखेरि उसले भन्या भन्या मान्ने, त्यस्तो चाहिँ कमजोरी छ।
अनि अनि
यसरी इतिहासबाट पाठ सिकेर कसरी खेलाउँछ, हामी खेलिँदैनौँ। भारतलाई पनि गाह्रो परेको छ, यो बेला बार्गेनिङ हामीले जान्यौँ भने देश हितमा गर्न सकिन्छ भनेर
ए भारत पनि एक्लिँदाखेरि ऊ पनि बलियो अवस्थामा छैन अहिले। त्यो हिसाबले हामीले उसले जे भनेको छ त्यही मान्नुपर्छ भन्ने अवस्था होइन हाम्रो।
छैन। त्यति मात्र होइन, छिमेकीसँग मात्र नराम्रो भएको होइन, अमेरिकासँग पनि। अमेरिकाले भारतलाई चिनको विरोध गर्ने कुरामा साथ दिन्छ, तर काश्मीरको इस्युमा भारतलाई साथ दिएको छैन अमेरिकाले।
हो हो
त्यति मात्र होइन, भारतको अहिलेको मोदी सरकारले गैर हिन्दूहरूलाई, मुस्लिम र क्रिस्चियनलाई गरेको भेदभावको खुलेर विरोध गरेको छ अमेरिकाले।
हो
र केजरीवालहरूलाई सपोर्ट गरिदियो त्यो बेला चुनावको बेला,
हो
राजीव गान्धीको पार्टीलाई सपोर्ट गरिदियो, बेलायतले चाहिँ बोलाएर गर्न लगा। हो, अमेरिकाले आफ्नो अनुकूलको भएन, रुससँग तेल लिइरहेछ इन्डियाले पेट्रोल, त्यो कुरा मन परेको छैन, नाकाबन्दी गर भनेर नगरेपछि भारतलाई चाहिँ उनीहरूले आफ्नो सम्झ्या छैन, हराउनै खोजेको र त्यसरी मेजोरिटी नै गुम्ने गरिकन चाहिँ तल झऱ्यो नि, त्यो अमेरिकाको रोलले हो।
हो हो। ए भाजपाको बहुमत नआउने अवस्था त्यो कारणले पनि भयो।
यसैले उसले अहिले पनि पाकिस्तान र उसलाई चाहिँ के चाइना झन् बलियो हुन्छ पाकिस्तानमा भनेर छिटो चाहिँ सम्झौता गराउने काम यो अमेरिकाले भारतलाई
4 दिनमै युद्ध विराम भयो हो
गर्यो। र चाहिँ अब आफ्नो लाज जोगाउनलाई अमेरिकाको दबाबमा गरे होइन भन्यो, तर चाहिँ के छ भन्दाखेरि
भन्दैछ ट्रम्पले, मैले नै गर्दा भएको भनेर दोहोऱ्याइरहेछन्।
अब यसैले उसको अमेरिकासँग पनि सबै कुरा मिल्ने छैन। अहिले व्यापारमा पनि सम्झौताहरू गरेका छ, तर चाहिँ के छ भन्दाखेरि उनीहरूको मिल्ने र नमिल्ने दुवै कुरा छ। के उनीहरूले के बुझाएको छ भन्दाखेरि यो रुससँग नजिक छ मेरो भन्ने कुरा बुझाएको छ अमेरिकाले भारतलाई।
हो,
यसले गर्दाखेरि अब उसको पनि अन्तर्राष्ट्रिय रूपमा पनि सबै उसको पक्षमा छ भन्ने छैन। यो कारणले पनि उसले चाहिँ छिमेकीसँग सम्बन्ध सुधार्नुपर्ने आवश्यकता
त्यो हिसाबले अब नेपालले अब भदौ 31 गते प्रधानमन्त्री केपी ओलीको भ्रमण हुँदाखेरि राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर उहाँले यदि सन्धि सम्झौता गर्नु पर्ने अगाडि बढ्नु पर्यो र देशभित्रको एकता अथवा देशभित्र एक ढङ्गले एक डिक्का नभइकन अगाडि बढ्नु भएन उहाँ पनि।
गर्नु पर्यो। यहाँ भएन। र यहाँ चाहिँ परराष्ट्र नीति भने त सबको साझा हुन्छ।
हो,
यसैले अपोजिसनदेखि लिएर सत्ता पार्लियामेन्टमा नभएका पार्टी समेतको चाहिँ सल्लाह लिएर चाहिँ राष्ट्रिय नीति हुनुपर्छ, सबैको साझा नीति हुनुपर्छ।
तपाईँको दृष्टिकोणमा त्यसो भए यो अहिले कोशी उच्च बाँध बनाउने कुरामा यसमा पनि सरकार अगाडि बढ्नु हुँदैन। त्यसो भए यो त 9-10 जिल्लालाई डोबाउन पार्छ भन्ने कुराहरू आइरहेछ।
डुबानमा पार्छ, फर्टाइल लाइन जति डुब्छ खोला किनारको चाहिँ पानी पनि उसले बढी सोरेर लान्छ।
उसले चाहिँदाखेरि ढोका खोल्छ, नचाहिँदाखेरि नेपालतिर पठाइन्छ अनि डोबाउन पार्छ।
हो,
एकलौटी अधिकार जस्तो उसले प्रयोग गर्छ। अनि
यसैले चाहिँ त्यो हाई ड्याम चाहिँ नेपालको इकोलोजी फेरि यो
अहिले नै निर्णयमा हतार गरेर सम्झौता गर्नु हुँदैन।
अर्थक्वेक प्रोन हो, यसैले खतरा पनि छ चाहिँ यो चाहिँ ठुलो डिजास्टर जसले नेपाल र इन्डिया दुवैलाई धक्का पार्छ। त्यो अर्थक्वेक जोन नेपाल भएको हुनाले ठुलो ड्यामहरू बनाउने चाहिँ हुँदैन नेपालले।
हो,
नेपालले चाहिँ अझ कोशी ह्याङ नगरिकन
भोलि भूकम्प आयो, बाढी पहिरो गयो, त्यो ड्याम भत्किने अवस्था पनि ठुलो क्षेत्र मानवीय क्षति हुन्छ।
हो दुवै देशलाई हानि हुन्छ। यसैले अब त्यस्तो किसिमको पानीभरि सोर्नको लागि चाहिँ नि हाई ड्यामको कुरा यस्तो अस्थिरताको बारेमा गराउनु हुँदैन र
अहिले नै त्यसो भए प्रधानमन्त्री यो कुरा अगाडि बढाउनुहुन्न। त्यसो भए अहिले नै
बढाउनु हुँदैन, हामीले
हो बहस गर्न सकिन्छ तर सम्झौता पुग्न हतार गर्नु हुँदैन।
गर्नु हुँदैन। यसैले
महाकाली सन्धिलाई चाहिँ के गर्ने, अहिले नै अगाडि बढाउने, कार्यान्वयन गर्नेतिर लाग्ने?
महाकाली सन्धिमा चाहिँ अब जस्तै कोशी र गण्डकमा सबैको लागि उसको अधिकार हुने सार्वभौमता, उसले पानी आफूले सोर्न नपाउने, त्यसमा चाहिँ नि अब पहिलो संशोधन गरेर 1969मा चाहिँ नेपालको 179 वर्षलाई मात्र दिएको हो भनेर सधैँको लागि सार्वभौमिकता गएकोलाई जोगाउने काम गर्यो।
हो
यद्यपि लामो पिरियड गर्यो, तर संशोधन त गर्न सकिने रहेछ नि।
हो,
नेपाललाई चाहिने पानी माथि विथड्र गर्न सकिन्छ भन्ने छ।
महाकाली सन्धि पनि 179 वर्षको लागि मात्रै हो। त्यो भनेको 2200।
यसैले कोशी र गण्डकमा पहिलो सम्झौता भयो भने महाकालीमा पनि पहिलो सम्झौता संशोधन गर्न सकिन्छ। संशोधन एकपछि अर्को गरेर पुरानोलाई चाहिँ को खराबीहरू हटाउने, नयाँ चाहिँ त्यो असमान चाहिँ सन्धि गर्दै नगर्ने, त्यो दुई किसिमले नै जानुपर्छ।
हो हो, यसरी तयार गर्दा राम्रो। अब विद्या ओलीकै अब त्यो विषयतर्फ केन्द्रित हुँदाखेरि चाहिँ अब जबरजस्त विद्यालाई त अब एमाले ढोका त बन्द गर्यो, तर कतिपयले अदालत जान सक्छन्, विद्यालय नयाँ पार्टी खोल्न सक्छन् भनेर पनि विकल्प दिएका छन्। तपाईँको नजरमा चाहिँ अब विद्या जसरी पनि अब विधान महाधिवेशन भदौ 20-22 गते हुने कुराहरू आइरहेछ, विद्यालय जसरी पनि विधान महाधिवेशन एक ढङ्गको प्रभाव पार्न सक्ने र अन्तर्गत विद्याकै नेतृत्व त्यो एमालेमा अपरिहार्यता त्यो हुन सक्ने अवस्था आउँछ कि अथवा विद्या बिस्तारै राजनीतिक रूपमा किनारकिनार हुँदै जान्छन्? कस्तो देख्नु भएको छ विद्याको विषय? विद्या यसो हेर्दाखेरि त दृढ सङ्कल्पित छिन्, म पछाडि हट्दिनँ भन्ने कुरा गरिरहेको छ, मेरो सदस्यता कसैले खान सक्दैन, जननेता मदन भण्डारीले दिएको मेरो सदस्यता 2037 सालमै सदस्य लिएको, 40-45 वर्ष एमालेमा सक्रिय राजनीति गरे, राष्ट्रपति पनि अघि पनि मैले भने पार्टीले फर्का, मैले स्वैच्छिक अपघात भन्नाले मैले पार्टी परित्याग गरे हो र पार्टीले नै त राष्ट्रपतिको उम्मेदवार बन भनेपछि अब राष्ट्रपति साझा व्यक्तित्व हुनुपर्ने, पार्टीको सदस्यता नरहन, सदस्यता रहन नमिल्ने भएर नै पार्टी सदस्य त्यागेको अवस्था हो भनेर भनिराखेको छ। त्यो हिसाबले जुन ढङ्गले उनले दृढ सङ्कल्प साथ म पछाडि हट्दिनँ, माझ किराँत छोरी हो भन्ने हिसाबले मसँग ब्याकअप छ कि भनेर भनिराखेका छन्। त्यो हिसाबले उनी अगाडि बढ्न सक्छिन् कि एमाले ढोका बन्द गरे हुनाले अब बिस्तारै किनारकेत हुँदै जान्छन् उनी? तपाईँले देख्नु भएको के हो, विद्याको अबको राजनीति बाटो कस्तो होला?
म यो अहिले विद्या चाहिँ दृढ नै देखिया छ, ऊ सक्रिय राख्न छोड्दैन।
हो, पछाडि हट्ने जस्तो देखिएको छैन। उहाँले गियर, गाडीको गियर 5मा स्पिडमा कुदाउनु भएको छ, त्यो गियर डाउन गर्ने अवस्था पनि हुनुहुन्न जस्तो देखिन्छ।
अब अर्को कुरो चाहिँ के छ भन्दाखेरि विद्या का त्यहाँ धेरै भित्र चाहिँ समर्थकहरू छ र ओलीलाई तहलाउन सक्ने पोजिसनमै छ र चाहिँ उसलाई त्यसैले छेक्न खोजेको छ, तर ऊ अगाडि दृढताका साथ बढ्ने देखिन्छ। र उसको एम्बिसन के हो भन्दाखेरि पहिलो राष्ट्रपति महिला त भयो, अब पहिलो प्रधानमन्त्री महिला हुने चाहिँ दाउ छ।
हो हो, इतिहास त
अब त्यस के हो, रुसमा पुटिन, म त रुसमा राजदूत भएर बसेको मान्छे, पुटिन मैले जाँदाखेरि प्रधानमन्त्री के राष्ट्रपति थियो, पछि प्रधानमन्त्री भयो, फेरि राष्ट्रपति भयो, अहिले पनि ऊ त्यो अल्टरनेटिभली छ भने यहाँ पनि चाहिँ नि हो भन्दाखेरि विद्या पनि के छ भन्दाखेरि यो नेपालको जो पुरुष प्रधान समाजमा शक्तिशाली पद भने त राष्ट्रपतिको भन्दा प्रधानमन्त्रीको हो नि।
त्यो सफल होला त। हो हो, तेस्रो कार्यकाल, चौथो कार्यकाल हुँदैछ अब,
ऊ इलेक्टेड प्राइम मिनिस्टर, महिला फर्स्ट प्राइम मिनिस्टर हुने पनि उसको एम्बिसन छ। र वास्तवमा उसले राष्ट्रिय अडान राखेर वाम एकता गरेर हुन्छ भने
त्यो असम्भव भन्ने हो।
हुन सक्छ, असम्भव भन्ने छैन, नहुने भन्ने कुरा पनि छैन।
तर हेर्नुहोस् त, हालै एक अन्तर्वार्तामा केपी ओलीले के भन्नु भने विद्या भण्डारीले पार्टी छोडेको 8-10 वर्ष भयो, उहाँ पार्टीको उच्च नेतृत्व रहेर काम गर्नेको सङ्गठनात्मक नेतृत्व गरेको अनुभव पनि छैन भन्ने हिसाबले विद्याले कहाँ नेतृत्व गर्न सक्छिन् र भन्ने हिसाबले पनि बोल्नुभयो कि केपी ओलीले। विद्या त्यो ढङ्गको योग्यता छैन, नेतृत्व गर्न सक्ने क्षमता छैन त उहाँको।
उपाध्यक्ष बनाएर राखेको हो पार्टीको, राष्ट्रको राष्ट्रपति नै बनायो हो।
हो हो, प्रमुख पदमा पुगेकै हो।
अब एउटा राम्रो काम पनि गरेको थियो राष्ट्रपति हुँदाखेरि, नागरिकता विधेयक फर्काइदियो।
तर अहिलेको रामचन्द्र पौडेलले
अब नराम्रो काम पनि गरेको छ, ओलीले भने राति 12 बजे पनि संसद विघटन गर्ने काम पनि गरेको छ हो भने त्यसैले अहिले पनि ओलीजीको दुइटै किडनी छैन, फेरिया छ भने उहाँ तलमाथि भयो भने विद्याभन्दा उपयुक्त त्यहाँ को हुनसक्छ त?
रबर स्ट्याम्पै बन्यो ओलीको भन्छ नि। ईश्वर पोखरेल, शङ्कर पोखरेलहरू आउन सक्दैनन् त्यहाँ।
आउन सक्छ, तर चाहिँ विद्याको स्टेचर राष्ट्रपति भइसकेका मान्छे आउँछ र
ए, विद्याको जत्रो पोलिटिकल हाइट त्यो पर्सनालिटी अरूले क्याच गर्दैन त्यो।
छैन। त्यसैले यो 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 अब सधैँ अजर अमर त छैन नि।
तर कतिपयले यहाँनिर
ठिक छ, म भन्छु कि उहाँको आयु राम्रो होस्, ओलीजीको चुच्चे नक्सा निकाल्ने जस्तो दृढ रूपले त्यसको कार्यान्वयन गर्न लाग्न सकोस्, त्यो शुभकामना त म दिन्छु, सुस्वास्थ्यको पनि दिन्छु।
हो हो
तर चाहिँ के छ भन्दाखेरि अजर अमर त कोही छैन नि, बिरामी नहुने भन्ने कोही छैन नि।
हो,
त्यस्तो बेला चाहिँ नि पार्टीलाई नै डुबाउने किसिमले चाहिँ रिक्त होइन, विद्या जस्तो चाहिँ अल्टरनेटिभ होस्।
तर कतिपयले हेर्नुहोस् है, बाहिर जस्तो एउटा नेपालीमा उखान छ नि, त कुटे जस्तो गर म रोए जस्तो गर्छु भने जस्तै विद्या ओली झगडा चाहिँ यो छेडीको हो, बाहिर हेर्दा मात्रै हो, तर भित्र चाहिँ यिनीहरूको मिलेमतो छ। जस्तो अघि यो संसद विघटनमा 5 मिनटभित्रै संसद विघटन स्वीकृति दिने, त्यो लालछाप लाउने रबर स्ट्याम्प जस्तो बन्ने काम विद्या भण्डारीले राष्ट्रपति हुँदा गरेको हुनाले विद्या र ओलीको सहकार्य लामो छ, राष्ट्रपति बनाउन अहम भूमिका खेल्ने नै केपी ओली हुन्। त्यो हिसाबले यो झगडा पनि छेडीको अन्तर्गत विद्यालाई नै स्थापित गर्ने ओलीको चाहना हो, यो मिलिमतकै झगडा हो पनि भन्छन्। यसमा कतिको सत्य देख्नु तपाईँ?
ओलीको लागि विद्या जति नजिक अरू कोही छैन।
हो अहिले पनि
हिजो थिएन, फेरि हुनसक्छ नि, त्यसो मिलेर अगाडि बढाए मान्छे 1-2 वर्ष हो र दशकौँसम्म चाहिँ मिलेर काम गर्ने, अहिले एउटा कुरामा सधैँ नमिल्ने हुन्छ र। विद्याले यसरी चाहिँ नि अझ एसर्टिभ हुँदाखेरि त्यहाँभित्र चाहिँ के छ भन्दाखेरि तलमाथि हुँदा विकल्प विद्या हुँदाखेरि ओलीको पनि कल्याण छ। यसैले यो मलाई लाग्छ पुरै चाहिँ अब अरूले त उचालेर फुटाउन चाहन्छ, तर नफुटिकन चाहिँ नि एक अर्कोको परिपूरक भएर जाने सम्भावना पनि छ।
भन्नाले यो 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 राजनीतिमा यो जुन मैले अघि अगाडि सारे विषय यो पनि नहोला भन्न सकिन्न। त्यो
सकिँदैन।
तर अहिले त चरित्रको कुरा समेत उठ्यो। हिजो मदन भण्डारी चार चारवटा श्रीमती ल्याएको कुरादेखि सरकारी ठगेको आरोप पनि थियो भन्नाले उहाँको बचाउ गरे जस्तो गरेर उहाँलाई नै बदनाम गर्न खोजेको जस्तो अभिव्यक्ति पनि दिनुभयो नि उहाँले मदन भण्डारीको जन्म जयन्तीको अवसरमा।
अब
यो स्तरमा उत्रेको मान्छे त कहाँ यो यिनीहरूको मिलेमत हुन्छ। अहिले त विद्या र ओली त यो पानी बाराको स्थिति छ, यो बाहिर हेर्दा मात्रै होइन व्यवहार त नै देखियो भन्छन् कतिपयले। फेरि
कतिपयले होइन, यहाँ अनलाइनहरूले त फुटलाल्नै पाए हुन्छ भन्ने छ, यहाँ चाहिँ त्यस्तो हुँदैन लेख्छ वास्तविकताभन्दा धेरै अगाडि।
अनलाइनको मात्रै कहाँ दोष, सारा दुनियाँले यो ढङ्गले चर्चा गर्छ।
र अरू पनि छ, अरू मिडिया पनि छ र विदेशी शक्तिहरू पनि छ। यिनीहरूको बिचमा फुट भयो भने सबभन्दा हुन्छ भनेर चुची नक्सा निकाल्नेलाई देखाउने बेला यही हो भन्ने पनि छ। तर के छ भन्दाखेरि यिनीहरूकोमा अहिले विकल्पहीन अवस्था त जिन्दगीको विकल्प त मृत्यु छ, विकल्पहीन भन्ने कुरा कुनै कुराको पनि हुँदैन, हुँदैन।
पार्टीको नेतृत्वमा विकल्पहीन भन्ने कुरा हुँदैन।
एक
हरेक समस्या छ भने त्यसको समाधान पनि छ हैन।
समाधान पनि छ, एउटा कुरा त्यो। दोस्रो मैले अघि पनि भनिसकेँ, राष्ट्रिय आवश्यकता पनि हो वाम एकता मियो हुनसक्छ, अन्तर्राष्ट्रिय आवश्यकता पनि हो। भू राजनीतिले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि दक्षिणतर्फ फर्कँदा चीन विरोधी गतिविधि बढ्ने, वाम एकता हुँदा यो विद्या चाहिँ प्रभावशाली भएर एकता भयो भने नेपालको भू राजनीतिलाई सुहाउँदो किसिमले चीन विरोधी गतिविधि रोकिने ग्यारेन्टी हुन्छ। यसैले यो राष्ट्रिय र अन्तर्राष्ट्रिय आवश्यकतालाई मान्छेले बुझेर समाधानहरू खोज्या हुन्छ।
अब ओलीले चाहिँ त्यसो भए त्यसको नेतृत्व गर्न सक्दैन। वाम एकताको, वामपन्थी शक्तिहरू एकताको, अन्तर्राष्ट्रिय अथवा विदेश सम्बन्धमा एक ढङ्गको समुद्र सम्बन्ध बनाउनु
अब त्यो उमेरको हद राख्ने प्रस्ताव त पहिले ओलीजीले राखेका हो, अहिले आफ्नो आउने बित्तिकै हुन्न भनेर कहाँबाट हुन्छ र?
हो,
यसैले ओलीजीसँगको कुरा
साझा नेतृत्व बन्न सक्ने अवस्था छैन अब ओलीकै नेतृत्वमा चाहिँ।
ओलीजीकै पुराना भनाइहरूलाई राखेर समाधान खोज्यो भने विकल्प रहित हुँदैन। र सबभन्दा म के भन्न चाहन्छु भन्दाखेरि 21औं शताब्दीमा, 21औं शताब्दीको नेपाल हो नि, र वामहरू मदन भण्डारीले बहुदलीय जनवाद ल्याएर डेमोक्रेटाइजेसन अफ पार्टी सुरु गर्यो नि।
तर यहाँनिर श्रेष्ठजी हो,
यसैले पार्टीभित्र डेमोक्रेसी भएन भने देशको डेमोक्रेसी पनि राम्रो अगाडि बढाउन सक्दैन।
पार्टीभित्रै लोकतान्त्रिक सुरुवात गर्नुभयो उहाँले।
हो, यसैले यो अहिलेको उहाँहरू दुईजनाको विवाद पार्टीलाई लोकतान्त्रिकरण गर्ने, पार्टीभित्र डेमोक्रेसीलाई वाइडन गर्ने एउटा अवसरको रूपमा यो प्रयोग हुन सक्छ, पूर्वाग्रह नराखिकन।
अब हिजो वामदेवलाई, माधव नेपाललाई, झलनाथहरूलाई रोक्न दुई कार्यकाल र 70 वर्षको उमेरको विषय ल्याउनु भयो ओलीले। आज उहाँ नेतृत्वमा हुँदाखेरि नमरेसम्म म त्यही नेतृत्वमा बस्न पाउनुपर्छ भन्ने हिसाबले अहिले फेरि त्यो व्यवस्था हटाउनु भयो। तर फेरि यो 70 वर्ष उमेर चाहिँ अहिले विद्या भण्डारी 52-53मा राष्ट्रपति बन्नुभएको थियो, अब अहिले 63-64 वर्ष हुनुभयो। 70 वर्षको उमेर राखेको त अहिले तत्काल विद्या अध्यक्ष बन्ने अवस्था छैन। अर्को वर्ष अर्को महाधिवेशनमा अध्यक्ष बन्दाखेरि उहाँ पनि 69-70 झन्डै त्यो उमेर हदले कटाउँथ्यो। तर यो हटाएर त विद्यालाई पनि राम्रो भयो पनि भन्छन् कतिपयले। फेरि उमेर हद हटाउँदा क्या विद्या पनि 70 पुग्छिन् नि त यो महाधिवेशनमा।
अब विद्यालय पनि चाहिँ के छ भन्दाखेरि
कि अहिले नै नेतृत्व पाउनु पर्यो विद्यालय, होइन भने त अर्को महाधिवेशनमा पुग्दासम्म त 69-70 वर्ष पुग्दैन उनी पनि।
तर विद्यालय अब त्यसैले ऊ अहिले नै हुन चाहने उसको इच्छा छ र चाहिँ यसैले उसले चाहिँ मेरो रिन्यू भइसक्यो, अब कसैले खोज्न सक्दैन भनेर भनेको छ।
हो, अहिले नै हुन चाहन्छन् उनी चाहिँ हेर्दाखेरि
वास्तवमा सकिँदैन पनि, कसैको लाई विपक्षमा खडा हुँदैछ भनेर सदस्यता खोज्ने कुरा त त्यो लोकतान्त्रिक होइन।
निरङ्कुश शैलीमै जान थाल्यो त्यसो पार्टी होइन एमाले, विशेष गरी ओलीको खेमा
ओली खेमा चाहिँ अब त्यहाँ अब काङ्ग्रेसभित्र अरू कति कमजोरी छ, तर त्यहाँभित्र छलफल विरोध गर्न दिन्छ नि, अब त्यस्तो छैन।
हो। हो होइन, गगन थापा त संसदीय दलको नेतामै लड्नु भयो त हिजो शेरबहादुर विरुद्ध, तर भीमरावल जस्तो किन हुनु परेन एमालेमा।
अब भने हो, यसैले विद्या र
एमालेमा महाधिवेशन अध्यक्षमा लड्दाखेरि भीमरावलको साधारण पार्टी सदस्य पनि खुसी हो।
हो, यसैले विद्या र ओलीको यो अन्तर्विरोधले पार्टीभित्रको पार्टी लोकतन्त्रको दायरा फराकिलो पार्नलाई पनि यो योगदान गर्छ। यसैले यो च्यालेन्ज, यो यसले ल्याएको चाहिँ नि चुनौती भनेको डेमोक्रेटाइज पार्टी सिस्टम, पार्टीलाई भित्र लोकतान्त्रिकरण चाहिन्छ, नभए देशको लोकतन्त्रको लागि योगदान गर्न सक्दैनौ। गणतन्त्रवादी होला तर लोकतन्त्रवादी त भएन नि। म अहिले जस्तो दमनहरू गरेको छ अरूलाई त्यस्तै देखाएको छ। त्यसैले मैले के भनेको छु भन्दाखेरि अस्ति राजावादीहरू, म त पुष्पलालको चेला भएको हुनाले गणतन्त्रवादी हो, म गणतन्त्रको प्रचार गर्छु, तर राजतन्त्रवादीकोले राजतन्त्रको प्रचार गर्छ भने उसको पनि त्यो अधिकार हो, मौलिक हक हो। तर राजावादी भयो भनेर त्यो मिडियाको पत्रकारलाई ठोकेरै मारेको छ, त्यो भित्र घुसपेस गरेकाहरूले सरकारी उसले गरे हो। यसैले मैले यो सरकारको यो व्यवहारलाई गणतन्त्रवादी व्यवहार हो, लोकतन्त्रवादी भएन भनेको छु। यसैले जनताको हातमा चाहिँ हुनु पर्यो। इन्डियालाई रिस उठ्दा राजा हटाउन लगाउने माओवादीलाई उचालेर, इन्डियाकोले अहिलेको सरकारसँग खुसी नहुँदा त्यो युपीको मुख्यमन्त्री के योगी आदित्यनाथलाई उचालेर फेरि चाहिँ राजालाई देखाउनु पर्यो हो।
योगी आदित्यनाथ राज संस्थाको एजेन्डालाई अगाडि बढाउने,
अर्काले हटाउने अर्काले राख्ने होइन, जनमत सङ्ग्रह गर, नेपाली जनतालाई सार्वभौम मान र चाहिँ जसको बहुमत आउँछ ऊ चाहिँ रहन्छ, त्यो व्यवस्था रहन्छ। त्यसरी जनतालाई सार्वभौम बनाउनु पर्छ, जनतालाई निर्णायक बनाउनु पर्छ, अर्काको खटन पटन मा होइन।
सधैँ अरूको सहारामा चल्ने हुँदा चाहिँ अस्थिर, जनताकै जनमत लिएर अगाडि बढ्दा चाहिँ स्थिरता सुव्यवस्था ल्याउँछ होइन, त्यो निष्कर्ष होइन।
हो हो, यस
तर अहिले तपाईँले राज संस्थावादीहरू भनिराख्दाखेरि अहिले त ए भाँडभैलो सुरु भयो नि। यहाँ त अब अनुशासन समितिको अध्यक्ष पाएन, मलाई हटायो भनेर राष्ट्रता पुनर्स्थापनालाई गठित समिति जाँच समितिका संयोजक नवराज सुवेदी निर्वाचन आयोग पुग्नुभयो, मलाई किन राजनीतिक दलले थाहै नदिकन अनुशासन समितिको अध्यक्षबाट हटाउनु हो भन्ने हिसाब।
भयो। यसै
तर चैत्र 4 गते फेरि भोजन गृहमा कार्यक्रम गर्दा चाहिँ म समितिको अध्यक्ष भयो, अब राष्ट्रता स्थापनाको लागि मात्रै म केन्द्रित हुन्छु, त्यतातिर मात्रै मेरो ध्यान हुनेछ, अब साधारण सदस्य पनि रहन्न राप्रपाको भन्ने मान्छे होइन, मलाई त त्यो समितिको अध्यक्ष चाहियो भन्दै निर्वाचन आयोग पुग्नु। अहिले राप्रपाको अब निर्वाचन
पनि द्वन्द्व छ, मतलब नेपालको सबै पार्टीहरूमा चाहिँ द्वन्द्व छ, विभाजन छ, नेतृत्वको लागि होडबाजी छ। यसले के देखाउँछ भन्दाखेरि यो कल्चरल्ली इकोनोमिकली ब्याकवर्ड हो। जोइन्ट भेन्चरको चाहिँ नि कारखाना कम्पनी पनि नचल्ने, हामीले मिलेर काम गर्ने संस्कृति डेभलप गरेका छैनौँ। त्यो चाहिँ हाम्रो कमजोरी छ। किन भन्दाखेरि चाहिँ त्यो हायर लेभलको डेमोक्रेटिक प्र्याक्टिस हामीले गरेनौँ। तर अहिले चाहिँ नगरिकन नहुने अवस्था आइसक्यो। किन भन्दाखेरि वर्ल्ड फास्टली अगाडि बढ्दैछ। यसैले पार्टीभित्र पनि लोकतन्त्र फराकिलो होस्, देशभित्रको लोकतन्त्र पनि फराकिलो होस्।
तपाईँले देख्दै यो सरकारको काम कारबारले कसरी हेर्नु भएको छ? हेर्नु त मन्त्रीहरूको घुस डिलको अडियो बाहिर आइरहेछ अहिले त। अहिले अघि राजधानी परराष्ट्र मन्त्रीकै राजधानीको फेरि यो पनि घोटाला भन्ने हिसाबले आइरहेछ यो।
मैले दुई किसिमले हेरेको छु।
अनि शेखर र विद्याको भेटले अथवा विद्याको पक्षमा एमालेमा जनमत बढ्दै गर्दाखेरि यो सरकारै ढल्न सक्छ भनिराख्दाखेरि यो सरकारको आयु र यो सरकारको काम कारबाही कसरी हेर्नु भएको तपाईँले?
अब काङ्ग्रेस र एमाले मिलेको संसारमा अरू ठाउँमा पार्लियामेन्ट्री सिस्टम भएको ठाउँमा यस्तो हुँदैन,
हो, संसदीय लोकतन्त्रमा पहिलो र दोस्रो पार्टी मिल्दैनन् होइन?
मिल्दैन। अब यहाँ चाहिँ मिल्यो, त्यो चाहिँ अनौठो भयो।
हो, त्यो अनौठो भयो आफैमा।
अब त्यो के स्वार्थले भन्दाखेरि कोही भुटानी नक्कली शरणार्थी काण्डमा कारबाहीमा पर्न सक्ने, कोही गिरबन्धु उसमा काट्न सक्ने, कोही स्काउटको जग्गा मिचियामा गर्न सक्ने, सबैले त्यस्तो कारबाहीबाट जोगिनको लागि एलायन्स बनाएको हो
ए भुटानी जोगाउने हो, हो, ए त्यसकै लागि गठबन्धन बनायो भन्ने कुरा पुष्टि हुँदै गयो अहिले होइन?
एउटा त्यो। तर एउटा राम्रो पक्ष छ, संविधान संशोधनको एजेन्डा ओपन गरिदियो यो गठबन्धन आएपछि। र चाहिँ के छ भन्दाखेरि वास्तवमा सच्याउनु पर्ने कुरा धेरै एजेन्डा छ।
हो,
अब त्यो त्यही कुरामा छलफल अलि पर्याप्त भइरहेको छैन, भोट गइसक्यो।
हो,
अब भने अर्को कुरा के छ भन्दा राम्रो पक्ष के हो भन्दाखेरि 10 सिट 20 सिट 40 सिट हुनेले पनि उप प्रधानमन्त्री चाहिन्छ, गृहमन्त्री चाहिन्छ भनेर बार्गेन गर्ने, बार्गेन मात्र होइन ब्ल्याकमेल गर्ने यहाँ पार्टीहरू छन्।
रवि लामिछानेले भन्न खोज्नुभयो तपाईँले?
म कसैको नाउँ लिन्न,
होइन, तर रवि लामिछाने पक्षमा हेर्नु त रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साध्यो भन्दै राजसभाले असार 7 गतेदेखि हस्ताक्षर अभियान चलायो, तर त्यसमा त एक महिना नपुग्दै 27,50,000 भन्दा बढीले हस्ताक्षर गरे। जनमत पार्टीका अध्यक्ष सीके राउतदेखि लिएर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जो नेपाल समाजवादी पार्टीको अध्यक्ष समेत हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीशहरूले, पूर्व प्रदेश न्यायाधिवक्ताहरूले, कलाकारहरूले, पत्रकारहरूले, अभिनेत्री मनिषा कोइराला जो प्रकाश कोइराला छोरी, पूर्व अब जस्तो काङ्ग्रेसको संस्थापक नेता माने बीपी कोइरालाको नातिनीले समेत हस्ताक्षर गर्न थाल्नुभयो। यो आकर्षण त बढिरहेको छ फेरि राजसभाप्रति, रवि लामिछानेप्रति, यो के कारण हो?
त्यो किन भन्दाखेरि
सरकारको ज्यादती नै भयो त।
अरू भ्रष्टाचार गर्नेहरूलाई चाहिँ कारबाही नगर्ने, उसलाई चाहिँ नि एकपछि अर्को ठाउँमा चाहिँ मुद्दा लगाउने, थुन्ने गर्दाखेरि थुनामा पठाउने।
थुनामै पठाउने, फेरि अरू त अब धरोटी लिएर पनि बाहिरबाट मुद्दा लड्न पाएको छ, उसलाई चाहिँ थुन्ने नै
यसैले सबै भ्रष्टाचारीलाई समान व्यवहार गरेन नि, आफूलाई समर्थन नगर्ने भ्रष्टाचारी भयो भने साह्रै दुःख दिने प्रतिशोध पनि त्यहाँ देखियो,
हो। सरकारको यो व्यवहार देखियो होइन?
सरकारको त्यो देखियो। सुरुमा त यो प्रो अमेरिकन पार्टी हो रासोपा भनेर म अलिक क्रिटिकल थिएँ, तर दोस्रोचोटि जितेर आएपछि जनताले पनि पार्लियामेन्टमा प्रो इन्डियन पनि छ, प्रो चाइनिज पनि छ, प्रो अमेरिकन पनि छ भने प्रो अमेरिकन पनि होस् भनेर खोज्या भयो यो रासोपालाई जिताए
ए भन्नाले शक्ति सन्तुलन ठिकै हुन्छ भन्ने हिसाबको तपाईँको त्यो होइन निष्कर्ष आयो।
हो। अब अरू सबै हुन्छ भने उसको मात्रै किन नहुने भनेर मैले त्यो उनीहरूलाई पार्टीगत रूपमा त्यो आएकोमा मैले चाहिँ नि विरोध गरिनँ।
क्रिटिकल हुन छोड्नुभयो तपाईँ,
ऊ फेरि दोस्रोचोटि जनताबाट आएपछि।
तर जनउबार त्यो
तर कुरा के हो भन्दाखेरि म पत्रकार पनि भएर हेरे मान्छे गाली गरेरै कमाउन जान्ने यो रासोपाको अध्यक्ष। पहिले उसले मिडिया चलाउँदाखेरि दिनभरि गाली गर्ने, बेलुका गरेर बार्गेन गर्ने।
ए
त्यो गाली गरेर कमाउन जानेले 10 ठाउँमा सहकारी किन बनायो? आखिर रहेछ नि, नगासिया भए चाहिँ नि आउँथ्यो र किन चाहिँ ऊ फेरि सञ्चालक मात्र होइन,
होइन, तर उनी त सहकारी सञ्चालक संस्थापक ऋण लिएको कतै नदेखेको हुँदाखेरि पनि उसलाई थुनियो भनेर आइरहेको छ अहिले।
त्यसरी अदालतले फैसला गरोस्। दोषी छ भने सजाय गर्नै पर्छ, दोषी छैन भने अब अनावश्यक दुःख दिएर चाहिँ यसरी लम्ब्याएर राख्नुहुन्न भन्ने पक्षमा छ। तर उहाँको के छ, किन ऊ गृहमन्त्री नै चाहने, किन चाहिँ ऊ उप प्रधानमन्त्री चाहिने भन्दाखेरि नक्कली पासपोर्ट बनाउँदाखेरि पनि कारबाही नहोस् भन्ने, सहकारीमा पनि ऊ जनरल म्यानेजरै भएर चलाएको छ, उसको त्यसले पैसा लिएको छैन भन्ने, ऊ जानेको छ नेपालमा चाहिँ नि कसरी कमाउनु पर्छ भन्ने माहिर मान्छे हो, त्यो सबैले बुझेकै मान्छे हो। तर चाहिँ अरू खानेहरूलाई कारबाही नगर्ने, उसलाई मात्रै कारबाही गर्दाखेरि ऊ सत्ताको पक्षमा नरहेको हुँदा बढी दुःख दिएको कुरा पनि छ, पक्षपात उसमाथि भएको छ। तर उसलाई चाहिँ यदि सहकारीमा दोष भएको प्रमाणित अदालतले गर्छ भने त्यो बेला चाहिँ नि कारबाही पनि हुनुपर्छ। तर बाहिर राखेर पनि मुद्दा चलाउन सकिने
होइन, अरू त बाहिर जस्तो अब सार्वजनिक लेखा समितिका सभापति ऋषि पोखरेल श्रीमती अञ्जला कोइराला 8-8 वर्ष मोरङको उमागौरी कृषि सहकारी संस्था, त्यो मोरङ धनपालथान 1मा रहेको उमागौरी कृषि सहकारी संस्थाको 70 देखि 78 वर्षमा सञ्चालक सदस्य सञ्चालक नै भएर काम गर्नुभयो।
अरूलाई
तर उहाँलाई चाहिँ 10 लाख धौटे छाड्ने, घरमै रहेको मान्छेलाई फरार प्रतिवादी सूची भन्ने, अनि लामिछाने चाहिँ अनि यहाँ त्यहाँ उयो हतार हतार थुन्ने,
हो। त्यसैले मैले भने उसमाथि पूर्वाग्रह राखेर दुःख दिएको ठिक छैन। तर ऊ चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारी कुरामा संलग्न छ भने छोड्नु पनि हुँदैन।
यो कुरा चाहिँ प्रश्न। अब अन्तमा श्रेष्ठ जहाँ जाँदै भनिदिनुहोस् त, यो सरकार जस्तो यो शेखरको सक्रियता, यो सरकारमा त कङ्ग्रेस भयो जस्तो अनुभूति नै भएन, कङ्ग्रेस छ कि छैन भन्ने नै भएन। यो सरकार केपी ओलीको सरकार जस्तो एकलोटी भयो, केपी ओलीले एकल निर्णयले चल्ने भयो, काङ्ग्रेस त्यो सरकारमा भयो जस्तो अनुभूति हुन पाएन भनेर एक ढङ्गले उहाँले बहस छेडिराख्नु भएको छ सरकार विरुद्ध। अनि रवि लामिछानेको विषयमा पनि उहाँले अलिकति राज्यले बढी ज्यादती गर्यो भन्ने कुराहरू उठाइराख्दाखेरि विद्या शेखरको भेट भयो, अनि विद्या नारायण श्रेष्ठको पनि भेट भयो। त्यही हिसाबले शेखरसँग एक ढङ्गको जनमत अथवा सांसदहरूको सङ्ख्या 60% अघि पनि मैले उल्लेख गरेँ, त्यो हिसाबले बिस्तारै विद्या अथवा शेखरहरू सक्रिय हुँदाखेरि यो सरकार ढल्ने सम्भावना कतिको देख्नुहुन्छ?
आयु कति हो यो सरकार?
म त्यस्तो भविष्यवाणी गर्दिनँ, ज्योतिष चाहिँ
तर यो सरकार ढल्न सक्ने सम्भावना चाहिँ कति देख्नु भयो?
सरकारप्रतिको असन्तुष्ट सत्तारूढ दलहरूभित्रै
अहिले बहादुर सिंह लामा हेर्नु न, काङ्ग्रेस नेता हिजो शेरबहादुर देउवाको नजिक हुनुहुन्थ्यो, आज शेरबहादुर देउवा टालिन साथ उहाँ मुख्यमन्त्रीबाटै अहिले संसदीय दलको नेतामा त अहिले अल्पमतमा परिसक्नु भन्ने कुरा आयो। 21 जना
सत्ता बाहिर, सत्ताभित्र, पार्टीभित्र, पार्टी बाहिर सबैतिरबाट विरोध बढ्दै गइरहेको छ। र शेखरजीको सक्रियता पनि बढाएको छ। तर शेखरजी र गगनजी नमिलेर पनि शेरबहादुरजीलाई फाइदा भइरहेछ। यसैले
अहिले नै सरकार ढल्ने जस्तो चाहिँ देख्नु भएको छैन यहाँ,
अब तुरुन्तै त ढल्छ। म शेरबहादुर र केपी ओलीको कुरा मिलुन्जेल ढल्दैन।
त्यो चाहिँ प्रश्न हो होइन?
किन भन्दाखेरि कारवाहीमा पर्ला भ्रष्टाचारको भन्ने डर दुवैलाई छ
ए यो सरकार ढल्ने साथै
हो। तर अर्को पनि चाहिँ के छ भन्दाखेरि अब आफूलाई गणतन्त्रवादी भन्छ तर राजतन्त्रीय प्रणाली छ, त्यो नमरुन्जेल चाहिने नेतै चाहिने, प्रधानमन्त्री पटक पटक भइरहनु पर्ने, यसरी दुई पटकभन्दा हुन नपाउने प्रावधान मलाई अमेरिकाको अरू कुरामा मन नपरे पनि त्यो चाहिँ सबभन्दा राम्रो लाग्छ।
हो
राष्ट्रपति दुईचोटिभन्दा बढी हुन पाउँदैन।
हो।
ल ल भन्दाखेरि यहाँ पनि त्यस्तो सिस्टम लाउनुपर्छ। त्यो के आर्यघाट नसुटाएसम्म चाहिँ नि पद नछोड्ने त्यो प्रवृत्ति भएन
होइन, आर्यघाटमा त्यो मान्छे पोल्ने मेसिनमा समेत भ्रष्टाचार भएछ यहाँ त।
भयो।
इलेक्ट्रिक शब्दागृहमा, विद्युतीय शब्दागृहमा त्यो मेसिन पोल्न ल्याएको सामानमा समेत भ्रष्टाचार भयो।
यसैले अब अहिलेको सबभन्दा समस्यामा भनेकै के हो भन्दाखेरि बिचौलिया 50-55 जनाको हातमा नेपालको अर्थतन्त्र छ। त्यो बिचौलियालाई नै सेवा गर्ने कमिसन तन्त्र छ।
हो
यसले गर्दाखेरि समाजवाद उन्मुख समाज बनाउने भनेर संविधानमा लेख्छ।
हो,
यसैले शिक्षा स्वास्थ्यमा व्यापार गर्न दिएर समाजवाद आउँदैन, बिचौलियालाई पोसेर समाजवाद आउँदैन। यसैले शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण गर्नुपर्छ। जनतालाई चाहिँ त्यो सेवामा त्यो हुनुपर्छ, त्यहाँ नाफाखोरहरूलाई खेल्न दिनु हुँदैन र त्यहाँ बिचौलिया तन्त्रलाई अन्त गर्नुपर्छ। बिचौलिया तन्त्र दलाल पुँजीवाद को अन्त नभइकन समाजवाद उन्मुख हुनै सक्दैन। यसैले त्यो समाजवाद उन्मुख भन्ने कुरा त्यो देखाउनलाई होइन, हो हुँदैन।
संविधानको कागजको खोस्टामा मात्रै लेखेर हुँदैन।
यसैले समाजवाद उन्मुख हुनु पर्यो। तिनवटा चिज एकैसाथ जानु पर्यो, राष्ट्रियता, प्रजातन्त्र र चाहिँ नि राष्ट्रको समृद्धि, समाजवाद उन्मुख समाज बनाउने यसतर्फ जानु आवश्यक छ। कथनी र करनीमा फरक होइन, एकरूपता चाहिन्छ।
हस्, यो महत्त्वपूर्ण संवादलाई श्रेष्ठज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
र विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि तिनटै मिडियालाई धन्यवाद छ।